सबैलाई जय मसीह। पनि मेरो नाम कमल घिमिरे। आज फेरि पनि हामी साम्सको बारेमा केही कुराहरू सिक्न गइरहेछौँ। हामीले लास्ट टाइमको भिडियोमा साम्स नम्बर 29 को बारेमा सिकेको थियौँ। त्यसै गरी आज हामी 54 साम्सको बारेमा हामी सिक्नेछौँ। यो साम्सको हामी केही कुराहरू सिक्नेछौँ। यो साम्स को द्वारा लेखेको, यो साम्स चाहिँ किन लेखेको र कुन चाहिँ सन्दर्भमा चाहिँ लेखक चाहिँ जिइराखेको थिए र यो साम्स लेख्दै गर्दाखेरि चाहिँ उनको जीवनमा चाहिँ कस्तो घटना चलिरहेको थियो र हाम्रो जीवनमा चाहिँ हामीले चाहिँ यो साम्सबाट चाहिँ के कुराहरू सिक्न सक्छौँ, हामी त्यसको बारेमा आज हामी सिक्नेछौँ। हुनुहोस्, हामी साम्समा जानेछौँ। अनि साम्समा यो साम हेर्छौँ, यो चाहिँ दाउदद्वारा लेखिएको साम्स हो। जब पनि बाइबलमा हेर्छौँ भने हामी धेरै जस्तो दाउदले नै धेरैवटा सामहरू चाहिँ लेखेको छन्। उनले चाहिँ 70वटा भन्दा चाहिँ धेरै लेखेको छ भनेर चाहिँ विद्वानहरूको भनाइअनुसार चाहिँ जब बाइबल क्यानोनाइजेसन भएको थियो त्यो समयमा चाहिँ उनीहरूको भनाइअनुसार चाहिँ दाउदले 70वटा भन्दा धेरै छ, त्यही ज्यादा धेरै जसो दाउदकै नाम आउँछ। यो पनि दाउदद्वारा लेखेको हो। अनि दाउदले चाहिँ जब पनि उनको इनिमी साउल, जब पनि उनको पृष्ठभूमिमा हामी देख्छौँ भने दाउदको विरुद्धमा चाहिँ साउल राजा उठेको थियो। साउल राजा उठेर चाहिँ दाउदलाई चाहिँ धेरैचोटि मार्नको लागि चाहिँ खेलिरहेको थियो। त्यो समयमा चाहिँ दाउदले लेखेको हो भनेर यो साम्स त्यो समयमा चाहिँ उनले यो कम्पोज गरेको भनेर पनि भन्छन्। यसको हामी background first Samuel chapter 23 9 to 24 26 verse 26 chapter 4 1 to 4 मा देख्न सक्छौँ। पहिलो सामुएल 23 को 19देखि लिएर 24सम्म अनि 26 को 1देखि 4सम्म यो घटनाहरूको बारेमा हामी पाउन सक्छौँ। त्यहाँनिर चाहिँ 24मा चाहिँ कुनको घटनाको बारेमा छ, दाउदले किलिक्याको रक्षाको लागि त्यसको हेडलाइन यस प्रकारको छ। अनि हामी त्यसको बारेमा थोरै पढेर हामी केही कुराहरू सिक्नेछौँ। जब साउल गिलाबमा थिए तब जीपीहरूले यो समाचार उनीहरूकहाँ ल्याए। हामी सुन्छौँ कि दाउद यसिमको दक्षिणतिर हिकालको पहाडमा भएको होरेसी गिड्डीहरूमा सुकिरहेको छन्। अब हजुरलाई जहिले इच्छा लाग्छ तहिले तल झर्नुहोस् र तिनले तपाईँको हातमा सुम्पिदिने जिम्मा हाम्रो हुनेछ। साउलले भने, परमप्रभुले तिमीहरूलाई शान्ति देऊन्, किनभने तिमीहरूले मेरो चासो छ। अब गएर ती तयार गर र त्यो कहाँ छ, कसले त्यसलाई देखेको सो ठिक पत्ता लगाओस्। त्यो दूत छ अरे, त्यो कुन चाहिँ लुक्ने ठाउँमा छ सो पत्ता लगाओ। निश्चित खबर लिएर मकहाँमा आओ, तब म तिमीहरूसँग जानेछु। त्यो त्यस देशमा रहुन्जेल यहुदाको खलाहरूको एक अर्काका जानु परे तापनि म त्यसलाई खोजेर निकाल्नेछु। उनीहरू ढिलो नगरी साउलभन्दा अघि अघि जिपी लागेर दाउद र तिनका मानिसहरू यसिमको दक्षिणतिर अराबको माओनको मरुभूमिमा थिए। जब पनि यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ दाउदलाई चाहिँ साउल राजाले मार्नको लागि धेरै कोसिस गरिरहेको थिए। यो समयमा चाहिँ एउटा जिपी भन्ने एक व्यक्तिहरू, एक ये लोगहरू एउटा प्रजाहरू थिए। जस्तै हामी एउटा सन्दर्भमा बुझ्ने सन्दर्भमा नेपालमा पनि जस्तो नेपाली, इन्डियन चाइनिज भने जस्तै उनीहरूको साइड साइडको राज्यहरूको व्यक्तिहरू थिए। तिनीहरूले चाहिँ साउललाई चाहिँ दाउद राजा यहाँ लुकेको छन्, तपाईँले चाहिँ हामीसँग आउनुहोस् अनि उनलाई चाहिँ त्यो दुलोमा पक्र्नुहुन्छ अनि तपाईँले चाहिँ त्यहीँ गएर मार्नुहोस् भन्छन्। अनि साउलले चाहिँ हुन्छ अब तिमीहरूले त्यो चाहिँ पक्कै छ भने चाहिँ यसको बारेमा कन्फ्युज नहुने गरी बादमा गएर चाहिँ यो यताउता नहुने गरी त्यहाँ निश्चित खबर दियो, उसके बाद चाहिँ म तिमीहरूसँग आउनेछु अनि तिमीहरूलाई चाहिँ गएर पक्र्नेछु। यो कन्टेक्स्ट चाहिँ यही कन्टेक्समा चाहिँ दाउद राजाले यो कन्टेक्स्ट अनुसार चाहिँ यो साम्सको कन्टेक्स्ट चाहिँ हामी यही पाउन सक्छौँ कि जब दाउद राजा चाहिँ धेरै साउलदेखि चाहिँ भागिरहेको थिए अनि साउल यता दाउदसँग हुनेहरूले पनि गएर चाहिँ साउललाई चाहिँ धोका दिने कामहरू गरिरहेको थिए। यता आएर दाउदलाई भन्दै थिए, अब यहीँ लुक्नुहोस्, यतै बस्नुहोस् भन्ने। तर उता गएर साउललाई पनि उसलाई पक्ड्नुको लागि, राजाबाट चाहिँ केही निगाह पाउनको लागि राजाले चाहिँ अब यदि हामीले चाहिँ हाम्रो जीवनमा पनि देख्न सक्छौँ भने हाम्रो होटल हुँदै प्रायः जसो यस्तो काम गर्नेको ठाउँमा देख्न सक्छौँ कि एउटा चम्चे हुन्छ कि त्यसले चाहिँ सबैको बारेमा कुराहरू लाउने, अनि त्यसले चाहिँ के हुन्छ, सरको नजर, त्यो काम गर्नेको नजरमा चाहिँ त्यो चाहिँ महान हुनुको लागि त्यसै तरिकाले चाहिँ उनीहरूले गर्नु खोज्छ, तर त्यहाँनिर पनि हुँदैन। त्यही समयमा चाहिँ दाउद राजाले यो साम्स चाहिँ, यो भजन संहिता चाहिँ उनले लेखेको, उनले गाएको हो। र हामी यस भजन संहितालाई, भजन सङ्ग्रहलाई तीन भागमा डिभिजन गरेको छ। पहिलो इन्भोकेसन एन्ड पेटिसन, उनको प्रार्थनाहरूको बारेमा 1 देखि 3 सम्म छ। एन्ड एक्सप्रेसन अफ कन्फ्लिक्टको बारेमा 4 देखि 5 सम्म छ। अर्को प्रेज टु thanks giving 6 देखि 7 सम्म। यहाँ जम्मा 7वटा अध्यायहरू छ। 7वटा अध्यायमा यसरी 2 2 2 2 2 2 गरेर डिभिजन भएको छ। अनि हामी यसलाई चाहिँ थियोलोजिकल थिम्स अथवा थियोलोजीको अनुसार यसको शीर्षक चाहिँ केहरू दिएको छ भने डिभाइन डेलिभरेन्स एन्ड प्रोटेक्सन, दैवीय उद्धार र सहायताको बारेमा देख्न सक्छौँ। फेथ एन्ड the betrayed, विश्वास र धोकाको बारेमा, गड जस्टिस एन्ड रिलेभेसनको बारेमा देख्न सक्छौँ। अनि वर्सिप एन्ड वर्सिप, अनि लास्टमा चाहिँ हामी वर्सिपको बारेमा हामी यसरी चारवटा थिम्सहरू देख्न सक्छौँ। अनि अब हामी देख्नेछौँ कि यो साम्सलाई चाहिँ हामी चाहिँ कस्तो तरिकाले चाहिँ हाम्रो जीवनमा चाहिँ हामी चाहिँ कसरी चाहिँ यसलाई हाम्रो जीवनमा चाहिँ याद गर्न सक्छौँ र हाम्रो जीवनमा चाहिँ यसले चाहिँ हामीलाई चाहिँ के सिकाउन सक्छ र हाम्रो जीवनमा चाहिँ के मार्गदर्शन दिन्छ, हामी त्यसको बारेमा देख्छौँ कि हामी पहिला बाइबल भर्सको पहिलो पार्टलाई हामी पढेर बुझ्नेछौँ, अनि त्यसको बारेमा दोस्रो, अनि त्यसको बारेमा तेस्रो हामी सिक्नेछौँ। पहिला हामी हेर्नेछौँ, हे परमेश्वर, तपाईँको नाउँले मलाई बचाउनुहोस् र तपाईँको पराक्रमले मलाई निर्दोष साबित गरिदिनुहोस्। हामी यहाँ दाउद राजाको पहिलो हामी देख्छौँ कि पहिलो भर्समा भनेको छ, परमेश्वर तपाईँको नाउँमा मलाई बचाउनुहोस् र तपाईँको पराक्रमले मलाई निर्दोष साबित गर्नुहोस्। जब पनि यो साउलको चाहिँ एउटा यस्तो समय थियो कि साउलहरूले चाहिँ आफूलाई विश्वास गरेको साथीहरू जस्तै आउँथे, जिपीहरू आएका थिए, उनीहरूले कति कुराहरू गरेर होला, म बचाउँछु त दाउदलाई चाहिँ एउटा बस्ने ठाउँहरू पनि जुटायो होला, तर उनीहरूले चाहिँ भन्दैछन् फेरि बादमा गएर चाहिँ उनीहरूले धोका दिएका छन्। तर दाउद राजाले भन्छ, तपाईँको नाउँले चाहिँ मलाई बचाउनुहोस् अनि तपाईँको पराक्रमले चाहिँ मलाई निर्दोष साबित गर्नुहोस् है, गरिदिनुहोस् भनेर उसले भन्दैछन् कि उनले चाहिँ गल्ती गरेका छैनन्, उनले कुनै गल्ती गरेका छैनन् र पनि त्यो कुराहरूमा चाहिँ जब पनि उनको ब्याकग्राउन्डमा देख्दै गर्दा उनले कुनै कुरा पनि गल्ती गरेका छैनन्, तर साउलले उनको अधिकारमा आउँछन्, दाउद चाहिँ राजा हुन्छ भनेर चाहिँ साउलले चाहिँ धेरै मार्न खोलेको। हे परमेश्वर, मेरो प्रार्थना सुनिदिनुहोस्, मेरो मुखका शब्दहरूलाई ध्यान दिनुहोस्। विदेशीहरूले मलाई आक्रमण गर्छन्, निर्दयीहरू मलाई मार्न खोज्छन्, त्यस्ता मानिसहरू जसले परमेश्वरको श्रद्धा गर्दैनन्। दाउद राजाले चाहिँ यहाँनिर चाहिँ भन्दैछन् कि मेरो प्रार्थना सुन्नुहोस्, मेरो मुखका शब्दहरू चाहिँ ध्यान दिनुहोस्, विदेशीहरूले मलाई आक्रमण गर्छन्, निर्दयीहरूले मलाई मार्न खोज्छन्। यहाँनिर चाहिँ जब पनि विदेशीहरूले चाहिँ एक जिपीहरू पनि देख्न सक्छौँ, दाउदको जीवनमा धेरै इनिमीहरू पनि थिए, साथै साथ निर्दयीहरूले मलाई मार्न पनि खोज्छन्, त्यस्ता मानिसहरू जसले परमेश्वरको श्रद्धा गर्दैनन्। यहाँनिर चाहिँ दाउद राजाले यो भन्दैछन् कि तिनीहरूले चाहिँ तपाईँको परमेश्वरको चाहिँ आदर पनि गर्दैनन्, तिनीहरू परमेश्वरसँग प्रार्थना पनि गर्दैनन्, तिनीहरू परमेश्वरमा भरोसा पनि गर्दैनन्, तर तिनीहरूले चाहिँ मलाई आक्रमण गर्छन्, तिनीहरूले चाहिँ मलाई चाहिँ मार्न खोज्छन्, मलाई चाहिँ त्यो सङ्कष्टमा पारिरहेका छन् भनेर भनेका छन्। अनि सेकेन्डमा हामी देख्छौँ एक्सप्रेसन अफ the confidence. यहाँ चाहिँ योलाई चाहिँ कसरी भने अब पहिलो ठाउँमा चाहिँ उनले परमेश्वरसँग छुटकाराको लागि गरिरहेका छन्, अनि सेकेन्डमा चाहिँ उनले के भन्छन्, एक्सपिरियन्स पायो। सेकेन्ड भर्समा 4 र 5 चाहिँ हामी पढिरहेका छौँ, निश्चय नै परमेश्वरले मेरो सहायक हुनुहुन्छ, परमप्रभु जसले मलाई थाम्नुहुन्छ, जसले मेरो बदनाम गर्छन् तिनीहरूमाथि खराबी परोस्, तपाईँको विश्वसनीयताले तिनीहरूलाई सर्वनाश गर्नुहोस्। यहाँ हामी देख्छौँ कि दाउद राजाले चाहिँ एउटा आशा, दाउद राजामा चाहिँ एउटा उनले पहिला पनि अनुभव गरेको थियो कि कसरी चाहिँ परमेश्वरले सङ्कष्टहरूमा पनि परमेश्वरले बचाएर ल्याउनु भएको थियो। उनको जीवनमा धेरै ठाउँमा उनले साउलद्वारा भाग्दै गर्दाखेरि पनि परमेश्वरले त्यो ठाउँमा बचाउनु भएको थियो। त्यो उनले त्यो एक्सपिरियन्सहरूलाई, त्यो अनुभवलाई चाहिँ उनले फेरि पनि आफैलाई चाहिँ आत्मविश्वासमा धेरै मजबुत बनाउँदै उनले बढिरहेछन्। अनि उनले भन्दैछ, खराबी जसले मेरो बदनाम गर्छन् तिनीहरूमाथि खराबी परोस्, तपाईँको विश्वसनीयताले तिनीहरूलाई सर्वनाश गर्नुहोस्। अनि दाउदले चाहिँ परमेश्वरको असली क्यारेक्टर के हो भनेर चाहिँ दाउद राजालाई पहिल्यै थाहा थियो कि परमेश्वर चाहिँ विश्वास गर्नुमा परमेश्वरको प्रेम चाहिँ कहिले पनि परमेश्वरले एकचोटि बोल्नु भने त्यो कुरा चाहिँ पुरै गर्नुहुन्छ भनेर उनलाई थाहा थियो। त्यस अनुसार पनि दाउद राजाले त्यो कुरा परमेश्वरको विश्वसनीयताको बारेमा कुरा गर्दैछन्। अनि तेस्रोमा प्रेस एन्ड thanks giving. अनि लास्ट थर्ड पार्टमा चाहिँ तेस्रो डिभिजनमा चाहिँ दाउदले म तपाईँको स्वेच्छाको बलि चढाउनेछु, हे परमप्रभु म तपाईँको नामको प्रशंसा गर्नेछु किनकि त्यो असल छ। हामी यहाँ देख्न सक्छौँ दाउदले जब उनीले चाहिँ त्यो कन्फिडेन्स लास्टमा चाहिँ अब चाहिँ दाउदको जति पनि लेटरमा हेर्दै गर्दा उनीले चाहिँ लास्टमा चाहिँ धेरै के भन्छ परमेश्वरमा चाहिँ धन्यवादी हुने जुन कुराहरू भएको थियो त्योदेखि चाहिँ परमेश्वरमा एउटा आशा र परमेश्वरलाई आराधना गर्ने काम गर्थे। त्यसरी नै यसमा पनि त्यही अनुसार भएछ, परमेश्वरलाई प्रशंसा गर्दै तपाईँको सच्चाको निम्ति म बलि चढाउनेछु, तपाईँको नाउँमा म प्रशंसा गर्ने छु किनकि त्यो असल। लास्ट हामी भर्समा हेर्छौँ, किनकि उहाँले मलाई सबै कष्टहरूबाट छुट्याउनु भएको छ, मैले मेरो शत्रुहरूलाई विजयको दृष्टिले हेरेको छु। यहाँनिर चाहिँ दाउदमा एउटा कन्फिडेन्स आइसकेको छ कि किनकि उहाँले मलाई सबै कष्टहरूबाट छुट्याउनु भएको छ। पहिला पनि उनले धेरै एक्सपिरियन्स उनले अनुभव गरिसकेको थियो कि परमेश्वरले कसरी चाहिँ उनलाई छुट्याउनु भयो। अनि अहिले पनि उनले विश्वास गर्दैछन् कि ममा भरोसा छ, मेरो सबै शत्रुहरूको विजयको दृष्टिकोणले हेरेको छु। अब चाहिँ परमेश्वरले चाहिँ जति पनि मेरो दुश्मनहरू छ त्यो कुराबाट चाहिँ मैले हेर्दै गर्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ मैले दृष्टिको तिनीहरू चाहिँ विजय भइसकेको जस्तो इक्जाम्पलको लागि हामी देख्छौँ कि हामी कुनै कुरामा हामी सामान्य एक्जाम एउटा फुटबलको एक्जाम दिँदै गर्दाखेरि हामी फुटबल खेल्नु जाँदै गर्दाखेरि हामी देख्दै गर्दाखेरि चाहिँ हामी अगाडिको म्याचमा धेरै अगाडिको फुटबल म्याचमा हामीले धेरैचोटि विजय प्राप्त गरेको छौँ। त्यो टिमहरूलाई पनि देखेको छौँ कि कस्तो खेल्छन् भनेर त्यसलाई देखेको छौँ भने चाहिँ हाम्रो नेक्स्ट टाइम त्योसँग भिड्दै गर्दाखेरि चाहिँ के हुन्छ, हामी त्यसलाई त पहिला पनि जितेको, त्यसलाई म अलरेडी जित्न सक्छु, त्यसलाई चाहिँ म अब सजिलै तरिकाले जित्न सक्छु भनेर दाउदले त्यही एक्सपिरियन्स चाहिँ यहाँनिर भन्दैछन् कि मैले मेरो शत्रुहरूलाई चाहिँ विजयको दृष्टिकोणले हेरेको छु। त्यसैले उनले पनि लास्टमा गएर चाहिँ हुन्छ त्यो इनिमीहरूलाई चाहिँ मैले चाहिँ जितिसकेको छु भनेर चाहिँ त्यो दृष्टिकोणले हेर्न सकेको हुन्छन्। उसैले नै हाम्रो जीवनमा पनि हामी यही कुराहरू सिक्न सक्छौँ कि हाम्रो जीवनमा चाहिँ जब सङ्कष्टहरू आउँदै गर्छ, सङ्कष्टहरू आउँदै गर्दाखेरि चाहिँ हाम्रो दुःख डरहरूलाई चाहिँ हामी त्यसलाई चाहिँ परिवर्तन गरेर चाहिँ हामीले चाहिँ एउटा कन्फिडेन्समा हामीले चाहिँ उसलाई प्रयोग कन्फिडेन्समा चाहिँ हामीले परिवर्तन गर्नु धेरै जरुरी छ। अनि हामी चाहिँ पहिला चाहिँ अर्को सेकेन्ड पोइन्ट हामी सिक्नेछौँ। हामी चाहिँ एक यस्तो खालको सिचुएसनमा जाँदै गर्छौँ कि हामी सबै डिस्ट्र्याक्टमा गइरहेको हुन्छौँ। हो त्यो समयमा चाहिँ हामी त्यसलाई पनि परिवर्तन गरेर चाहिँ हामी परमेश्वरमा धन्यवादी हुनुपर्छ। हामी यो साम्सबाट यही सिक्न सक्छौँ कि परमेश्वरमा चाहिँ जस्तै सुकै भए पनि परमेश्वरले चाहिँ उहाँको नामको खातिर पनि हामीलाई बचाउनु हुनेछ। हामीले चाहिँ जस्तो सुकै सङ्कष्टमा पनि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। आमेन।